नमस्कार। आज दिनभरि देश तथा विदेशमा भएका ठूला र महत्त्वपूर्ण घटनाहरू के के हुन्, तपाईले जान्नै पर्ने सबै मुख्य समाचारहरू हामीले एकै ठाउँमा प्रस्तुत गरेका छौँ। त्यसैले कुनै पनि खबर छुट्न नदिन यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब लागौँ आजका प्रमुख समाचारतर्फ।
सीमा क्षेत्रमा हुने गरेका आपराधिक गतिविधि नियन्त्रण गर्न गृहमन्त्रीद्वारा मध्य प्रदेशका सांसदहरूसँग छलफल। बिरामीको परीक्षण नगरी सामाजिक सञ्जालबाट औषधि सिफारिस नगर्न चिकित्सकहरूलाई नेपाल मेडिकल काउन्सिलको आग्रह। र होर्मुज जलमार्गमा तनाव कायमै, इरानी बन्दरगाहमाथिको अमेरिकी प्रतिबन्ध नहटेसम्म होर्मुज जलमार्ग नखोल्ने इरानको चेतावनी। समाचार अब विस्तारमा। गृहमन्त्री सुदन गुरुङले सीमा क्षेत्रमा हुने गरेको आपराधिक गतिविधि तथा तस्करी नियन्त्रण र भन्सार प्रणाली सुधारका विषयमा मध्य प्रदेशका नवनिर्वाचित सांसदहरूसँग छलफल गर्नुभएको छ। छलफलमा सांसदहरूसँग गृहमन्त्री गुरुङले सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउने तथा भन्सार प्रणाली सुधारका उपायबारे आफूहरूसँग सुझाव लिनुभएको पर्सा क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद हरि पन्तले बताउनुभयो। छलफलका क्रममा सांसदहरूले विद्यमान भन्सार प्रणालीमा सुधार आवश्यक रहेको उल्लेख गर्दै भन्सार दर पुनरावलोकन गर्नुपर्ने, सीमामा निगरानी तथा अनुगमन संयन्त्रलाई सुदृढ बनाउनुपर्ने सुझाव दिएको पन्तले बताउनुभयो। साथै कृषि सामग्री र मलखादको भन्सार प्रक्रिया सरल बनाउनुपर्ने तथा सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकलाई दैनिक उपभोग्य वस्तु आयातमा निश्चित हदसम्म भन्सार छुट दिने मापदण्ड बनाउनुपर्ने प्रस्ताव पनि उठाइएको सांसद पन्तले जानकारी दिनुभयो। सो अवसरमा मध्य प्रदेशका सांसदहरूले भारतसँग खुल्ला सिमानाको कारण तस्करी नियन्त्रणको बहानामा सर्वसाधारण नागरिकले सीमावर्ती भारतीय बजारबाट 100 रुपियाँ भन्दा बढीको दैनिक उपभोग्य सामान ल्याउँदा केही दिन यता समस्या झेल्नु परेको विषय उठाउनु भएको थियो। छलफलमा उठेका विषयप्रति प्रतिक्रिया दिँदै गृहमन्त्री गुरुङले गृह मन्त्रालयसँग सम्बन्धित विषयहरू कार्यान्वयन गर्ने र अर्थ मन्त्रालयसँग सम्बन्धित मुद्दामा आवश्यक समन्वय मार्फत समाधान खोजिने बताउनु भएको पन्तले जानकारी दिनुभयो। नेपाल मेडिकल काउन्सिलले चिकित्सकहरूलाई सामाजिक सञ्जाल मार्फत परीक्षण बिना औषधि सिफारिस नगर्न निर्देशन दिएको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले टिकटक, इन्स्टाग्राम तथा फेसबुक जस्ता सामाजिक सञ्जाल मार्फत परीक्षण बिना औषधि सिफारिस गर्ने कार्य तुरन्त बन्द गर्न निर्देशन दिनुभएको हो। काउन्सिलले चिकित्सकलाई अनलाइन परामर्शका नाममा सामाजिक सञ्जालबाट स्वास्थ्य सम्बन्धी श्रव्य दृश्य सामग्री प्रसारण नगर्न पनि आग्रह गरेको छ। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल खण्डको पूर्वी भाग नारायणगढ दाउन्नेमा पुल र कल्भर्ट निर्माण सम्पन्न भएको छ। उक्त भागमा साना र ठूला गरी कुल 34वटा पुल निर्माण भएका छन्। त्यसमध्ये साना 22 र ठूला 12वटा पुल निर्माण भएका हुन्। त्यसैगरी सो ठाउँका सबै कल्भर्ट समेत निर्माण सम्पन्न भइसकेको छ। सडक विभाग एडिबी निर्देशनालयका प्रमुख इन्जिनियर चुडाराज ढकालले विस्तारका क्रममा रहेको पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल खण्डको पूर्वी भाग नारायणगढ दाउन्नेमा निर्माण गर्नुपर्ने पुलको काम सम्पन्न भएको जानकारी दिनुभयो। एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा राजमार्गको सो खण्डको विस्तार भइरहेको हो। आयोजनाका अनुसार कुल 16 अर्ब 99 करोड 52 लाख रुपियाँ लागतमा राजमार्गको सो सडक खण्ड विस्तार भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालमा शनिबार र आइतबार 2 दिन नै बिदा दिने भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले गत चैत 22 गते राजपत्रमा प्रकाशित सूचना बमोजिम शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था अनुसार अस्पतालमा पनि त्यही लागू गरिएको बताउनुभयो। यसअघि मन्त्रालयले गत आइतबार पनि अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन दिएको थियो। जनताको कामलाई सहज रूपमा सम्पादन गर्न सरकारले सबै निकायलाई जिम्मेवार र जवाफदेही बनाएपछि अहिले जनसरकारका कार्यालयहरूमा सेवा प्रवाहमा सहजता महसुस गर्न पाइएको सेवाग्राहीहरूले बताउने गरेका छन्। यसै क्रममा सुदूरपश्चिम कैलालीका पनि सरकारी सेवा प्रवाह सहज र प्रभावकारी बन्द गएको सरकारवालाको भनाइ छ। कैलालीबाट संवाददाता जगत साउद।
विशेष गरी जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय, आन्तरिक राजस्व कार्यालय, भूमि सुधार तथा मालपोत कार्यालय लगायतका सरकारी अड्डामा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म सेवा प्रवाह तथा काम कारबाही सुचारू भइरहेको छ। आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने त्यस्ता सरकारी कार्यालयमा सेवाग्राहीको चहल पहल समेत बढेको देखिन्छ। सरकारी कार्यालयबाट बिहान 9 बजेदेखि नै सेवा सुचारू हुन थालेपछि निकै सहज भएको सेवाग्राहीहरूले बताएका छन्।
पालो मिच्ने, यसो मेरो फाइल अगाडि यस्तो नातापात त्यस्तो हुन्छ नि, त्यस्तो मैले देखिनँ सर है। अनि आफूले प्रक्रिया पुर्याएर ल्याएको कागजको लागि केही ढिला पनि हुँदैन, सजिलो भएको छ सर, धेरै राम्रो भएको छ सर। यहाँ
पहिलाभन्दा छिटो भइरहेछ, राम्रो भएको छ, हामीलाई सजिलो भएको छ, तर केही चाहिँ अझै सुधार गर्नुपर्ने हो।
म आज जग्गा पास गर्न अहिले सिस्टम चाहिँ काम चाहिँ राम्रो छ।
पछिल्ला दिनमा बिचौलियाको चल्के रोक्न भनेर यातायात, मालपोत लगायतका सरकारी कार्यालयमा सेवाग्राही बाहेक अनावश्यक व्यक्तिलाई प्रवेशमा रोक लगाइएको छ। सरकारको निर्देशन बमोजिम सेवा प्रवाहलाई गुणस्तरीय र प्रभावकारी बनाउँदै सेवाग्राहीको गुनासो नआउने गरी काम कारबाही भइरहेको सरकारी अधिकारीको भनाइ छ। भूमि सुधार तथा मालपोत कार्यालय कैलालीका प्रमुख लक्ष्मण बहादुर कठायत।
सबै कर्मचारीहरू समयमै कार्यालयमा उपस्थित हुने र पुरै समय 5 बजेसम्म नै कार्यालयमा बसेर सेवाग्राहीलाई चाहिँ नियमित रूपमा प्रभावकारी ढङ्गबाट सेवा प्रदान भइरहेको छ र सेवाग्राहीहरूको चाहिँ विगतको भन्दा गुनासो अहिले कम भएको छ। हामीले चाहिँ गुनासो।
नआउने गरी सेवा प्रवाह गरिरहेका छौँ।
सरकारी सेवा प्रवाहलाई छिटो छरितो प्रभावकारी तुल्याउनका लागि सरकारी कार्यालयहरूमा छट्के अनुगमन हुँदै आएको र जिल्लाका सरकारी कार्यालयहरू नियमित रूपमा सुचारू भइरहेको स्थानीय प्रशासनले जनाएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी सबै कार्यालय प्रमुखलाई जिम्मेवार बनाउँदै सरकारी सेवा प्रवाहमा कुनै प्रकारको समस्या नहोस् भन्नेतर्फ सचेत गराएको बताउनुहुन्छ।
यो रिपोर्टपछि अब बाँकी समाचार। डिजलको मूल्य निरन्तर बढेर लिटरको 235 रुपियाँ पुगेपछि यसबाट सबभन्दा बढी किसानहरू मारमा परेका छन्। डिजलको मूल्य वृद्धिले किसानहरूलाई गम्भीर आर्थिक दबाव परेको छ। पछिल्लो एक महिनामै डिजलको मूल्य झण्डै दोब्बर वृद्धि भएपछि सिंचाई र खेत जोत्ने खर्च धान्न किसानहरूलाई मुस्किल भएको किसानहरूले गुनासो गरेको हाम्रा वीरगञ्ज संवाददाता ध्रुव अधिकारीले बताएका छन्। नेपाली कंग्रेसको आन्तरिक विवादको न्यायिक निरूपण भएको छ। सर्वोच्च अदालतको संयुक्त इजलासले गत पुसमा सम्पन्न कंग्रेसको विशेष महाधिवेशन र त्यसबाट निर्वाचित गगन कुमार थापा नेतृत्वको कार्यसमितिलाई नै वैधता प्रदान गरेको छ। विशेष महाधिवेशन वैधानिक वा अवैधानिक भन्ने विवाद सर्वोच्च अदालतले हिजो किनारा लगाएको हो। विशेष महाधिवेशनको निर्णय राजनीतिक दल सम्बन्धी ऐन र दलको विधान विपरीत रहेको भन्दै निवर्तमान सभापति शेरबहादुर देउवा पक्षको रिट निवेदन सर्वोच्चले खारेज गरेको छ। मुलुककै पुरानो मध्येको एक पार्टीको 4 महिना लामो आन्तरिक किचलो सर्वोच्च अदालतको आदेशसँगै अब टुङ्गो लागेको छ। भक्तपुरमा 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने प्रसिद्ध बिस्केट जात्रा आज सम्पन्न हुँदैछ। गत चैत 27 गते तौमडीबाट भैरवको रथ तानेर सुरु भएको जात्रा अन्तर्गत आज अन्तिम दिन अपराह्न 4 बजे गहिटीबाट भैरवको रथ तानेर जात्रा सम्पन्न गर्ने गुठी कार्यालयका भक्तपुरका प्रमुख आनन्द कर्माचार्यले जानकारी दिनुभयो। आजसम्म जात्रा शान्तिपूर्ण रूपमा सञ्चालन भएको बताउँदै प्रमुख कर्मचारीले आज रथ तान्ने क्रममा कुनै अप्रिय घटना नभए यस वर्षको जात्रा शान्तिपूर्ण हुने उल्लेख गर्नुभयो। रथ तान्ने क्रममा रथलाई तौमडीबाट माथि र तल लैजाने क्रममा झडप वा विवाद हुन सक्ने भएकोले त्यसलाई रोक्न आज 2000 सुरक्षाकर्मी परिचालन गरिएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले प्राचीन सहरी बस्ती असनको मौलिकता जोगाउन आज त्यस क्षेत्रमा सवारी साधन सञ्चालन नगर्ने कार्यक्रम सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले उक्त कार्यक्रम कमलाक्षी चोकदेखि असनसम्म, भोटाहिटी चोकदेखि असनसम्म र महाबौद्धबाट असनसम्मको क्षेत्रमा सञ्चालन हुने जानकारी दिनुभयो। हरेक शनिबार सञ्चालन हुने भेहिकल फ्री असन कार्यक्रमको अवधिमा सवारी साधन प्रवेश निषेध गरिनेछ। महोत्तरीको जलेश्वरमा अन्तर्राष्ट्रिय स्तरको मणिपाल इन्जिनियरिङ कलेज स्थापना गर्ने उद्देश्यले करिब 30 वर्षअघि जनतासँग सस्तो मूल्यमा लिएको जग्गामा हालसम्म पनि कलेज बन्ने कुनै छाँटकाँट नदेखिँदा स्थानीयहरू आक्रोशित बनेका छन्। महोत्तरीबाट संवाददाता मन्जिर कुमार रामको रिपोर्ट।
स्थानीय किसानलाई रोजगारी विकास र अन्तर्राष्ट्रिय शिक्षा केन्द्रको सपना देखाएर करिब 30 बिघाभन्दा बढी उर्वर जमिन सस्तोमा खरिद गरियो। भविष्य राम्रो हुने आशामा धेरैले आफ्नो पुर्खौली जमिन न्यून मूल्यमा बेचे। सुरुमा केही निर्माण गतिविधि भए जस्तो देखियो, तर अचानक बाढीको कारण देखाउँदै काम रोकियो। त्यसपछि परियोजना पूर्ण रूपमा बन्द भयो। वर्षौं बित्दा पनि न निर्माण अघि बढ्यो न त स्पष्ट कुनै योजना सार्वजनिक गरियो।
इलामको सन्दुकपुर गाउँपालिका 1 आलुबारीमा चितुवाको आक्रमणबाट 2 जना घाइते भएका छन्। आक्रमणबाट स्थानीय 42 वर्षीय धनबहादुर राईको टाउको, निधार र गालामा चोट लागेको छ भने 40 वर्षीय प्रेम राईको अनुहार, दुवै हात र आँखामा सामान्य चोट लागेको छ। आक्रमणबाट स्थानीय 42 वर्षीय धनबहादुर राई भने केही धनबहादुर राईको टाउको, निधार र गालामा चोट लागेको हो। सम्पदाको संरक्षणका लागि जनचेतना फैलाउने उद्देश्यले आज विश्व सम्पदा दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संस्था युनेस्को अन्तर्गत रहेका विश्व सम्पदा क्षेत्रको संरक्षण गर्ने उद्देश्यले सन् 1983 देखि अप्रिल 18 तारिकका दिन यो दिवस मनाउन थालेको हो। विश्व सम्पदा क्षेत्रमा हाल नेपालका काठमाडौँ, बसन्तपुर, पाटन र भक्तपुर दरबार क्षेत्र, चाँगुनारायण, पशुपतिनाथ बौद्ध, स्वयम्भू, लुम्बिनी तथा चितवन र सगरमाथा राष्ट्रिय निकुञ्ज सूचीकृत छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र इरानबीच वार्ताको नयाँ चरण सुरु हुने संकेत देखिएको छ। दुवै देशका प्रतिनिधिमण्डल आज भोलिमै वार्ताका लागि पाकिस्तान पुग्ने र सोमबारबाट वार्ता सुरु हुने अपेक्षा गरिएको इरानी स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसैबीच इरानी संसदका सभामुख महमुद बाघेर गालिबाफले इरानी बन्दरगाहमा अमेरिकी नाकाबन्दी कायमै रहने हो भने पेट्रोलियम ढुवानीको जलमार्ग होर्मुज नखोल्ने बताउनु भएको छ। अमेरिकाले भने शान्ति सम्झौता नभएसम्म प्रतिबन्ध नहटाउने प्रश्न पारेको छ। यसअघि इरानी अधिकारीहरूले व्यावसायिक जहाजहरूलाई मात्र ढुवानी अनुमति दिने बताएका थिए। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले इरान गलेर आएको र सबै कुरामा सहमति जनाइसकेको दावी गर्नुभएको छ। अब मौसम। आज कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानमा तथा लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा चट्याङसहित थोरै पानी र हिउँ पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति कोशी प्रदेशको पहाडी र हिमाली भूभाग लगायत गण्डकी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का पानी पर्ने र हिउँ पर्ने सम्भावना छ।
गृहमन्त्री सुदन गुरुङले सीमा क्षेत्रमा हुने गरेको आपराधिक गतिविधि तथा तस्करी नियन्त्रण र भन्सार प्रणाली सुधारका विषयमा मध्य प्रदेशका निर्वाचित सांसदहरूसँग छलफल गर्नुभएको छ। छलफलमा सांसदहरूसँग गृहमन्त्री गुरुङले सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउने तथा भन्सार प्रणाली सुधारका उपायबारे आफूहरूसँग सुझाव लिनुभएको पर्सा क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद हरि पन्तले बताउनुभयो। छलफलका क्रममा सांसदहरूले विद्यमान भन्सार प्रणालीमा सुधार आवश्यक रहेको उल्लेख गर्दै भन्सार दर पुनरावलोकन गर्नुपर्ने, सीमामा निगरानी तथा अनुगमन संयन्त्रलाई सुदृढ बनाउनु पर्ने सुझाव दिएको पन्तले बताउनुभयो। साथै कृषि सामग्री र मलखादको भन्सार प्रक्रिया सरल बनाउनु पर्ने तथा सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकलाई दैनिक उपभोग्य वस्तु आयातमा निश्चित हदसम्म भन्सार छुट दिने मापदण्ड बनाउनु पर्ने प्रस्ताव पनि उठाइएको सांसद पन्तले जानकारी दिनुभयो। सो अवसरमा मध्य प्रदेशका सांसदहरूले भारतसँग खुल्ला सीमा नाकाको कारण तस्करी नियन्त्रणको बहानामा सर्वसाधारण नागरिकले सीमावर्ती भारतीय बजारबाट 100 रुपियाँ भन्दा बढीको दैनिक उपभोग्य सामान ल्याउँदा केही दिन यता समस्या झेल्नु परेको विषय उठाउनु भएको थियो। मध्य प्रदेशका जनप्रतिनिधिहरूले विशेष गरी सीमा क्षेत्रमा बढ्दो तस्करी नियन्त्रणका लागि प्रभावकारी संयन्त्र विकास गर्नुपर्नेमा जोड दिएको बताउनुभयो। छलफलमा उठेका विषयप्रति प्रतिक्रिया दिँदै गृहमन्त्री गुरुङले गृह मन्त्रालयसँग सम्बन्धित विषयहरू कार्यान्वयन गर्ने र अर्थ मन्त्रालयसँग सम्बन्धित मुद्दामा आवश्यक समन्वय मार्फत समाधान खोजिने बताउनुभयो। छलफलमा गृह सचिव राजकुमार श्रेष्ठ, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। नेपाल मेडिकल काउन्सिलले चिकित्सकलाई सामाजिक सञ्जाल मार्फत परीक्षण बिना औषधि सिफारिस नगर्न निर्देशन दिएको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले टिकटक, इन्स्टाग्राम तथा फेसबुक जस्ता सामाजिक सञ्जाल मार्फत परीक्षण बिना औषधि सिफारिस गर्ने कार्य तुरन्त बन्द गर्न निर्देशन दिनुभएको हो। काउन्सिलले चिकित्सकलाई अनलाइन परामर्शका नाममा सामाजिक सञ्जालबाट स्वास्थ्य सम्बन्धी श्रव्य दृश्य सामग्री प्रसारण नगर्न आग्रह गरेको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर देवले चिकित्सकहरूले बिरामीसँग सम्बन्धित श्रव्य दृश्य सामग्री सार्वजनिक गर्ने, विभिन्न उपचारका लागि औषधि प्रयोग गर्न सुझाव दिने, औषधि सिफारिस गर्ने जस्ता कार्य सामाजिक सञ्जालबाट नगर्न आग्रह गर्नुभएको हो। सामाजिक सञ्जालमा चिकित्सकले गैर जिम्मेवार र अवैज्ञानिक सूचना तथा सल्लाहले सर्वसाधारणलाई भ्रममा पार्नुको साथै गलत औषधि प्रयोगका कारण स्वास्थ्यमा गम्भीर क्षति पुग्ने सम्भावना उच्च हुने भएकाले चिकित्सकलाई त्यस्तो कार्य नगर्न काउन्सिलले अनुरोध गरेको हो। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल खण्डको पूर्वी भाग नारायणगढ दाउन्नेमा पुल र कलभर्ट निर्माण सम्पन्न भएको छ। उक्त भागमा साना र ठूला गरी कुल 34वटा पुल निर्माण भएको हो। यसमध्ये साना 22वटा र ठूला 12वटा पुल निर्माण भएका हुन्। त्यसैगरी सो ठाउँमा सबै कलभर्ट समेत निर्माण सम्पन्न भइसकेको छ। सडक विभाग एडिबी निर्देशनालय प्रमुख इन्जिनियर चुडाराज ढकालले विस्तारको क्रममा रहेको पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल खण्डको पूर्वी भाग नारायणगढ दाउन्नेमा निर्माण गर्नुपर्ने पुलको काम सम्पन्न भएको जानकारी दिनुभयो। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा राजमार्गको यस खण्डको विस्तार भइरहेको छ। नवलपरासी बर्दघाट सुस्तापूर्वको देवचुली नगरपालिका 16 फारमस्थित पूर्व पश्चिम राजमार्गमा आज दिउँसो जेसीबीसँग कार ठोकिँदा एकै परिवारका 5 जना घाइते भएका छन्। झरही खोलाबाट रजहरतर्फ जाँदै गरेको अनटेस्ट जेसीबीसँग नारायणगढबाट बुटवलतर्फ जाँदै गरेको बा 18 च 3323 नम्बरको कार ठोकिँदा दुर्घटना भएको थियो। घाइतेहरूलाई उपचारका लागि नयाँ मेडिकल कलेज चितवन पठाइएको छ।
यसले यति ठुलो इम्प्याक्ट पारेको हुन्छ समाजलाई, जुन कुरा हामीले मूल्याङ्कनै गर्न सक्दैनौँ। त्यही भएर चाहिँ एकदमै फास्टमा काम गर्ने तयारी छ। फास्टको अर्थ जे पाए त्यही गर्ने होइन, त्यसका चाहिँ विधि प्रक्रिया कानुन संविधान अक्षरशः पालना गरेर कहीँ पनि कमी कमजोरी नहुने किसिमबाट काम गर्ने तयारीमा हामी छौँ।
सभामुख अर्यालले आफूले संसदका सबै गतिविधिलाई प्रत्यक्ष रूपमा प्रसारण गरेर देशको सबै गतिविधिलाई पारदर्शी बनाउन चाहेको भन्दै संसदमा संचारकर्मीहरूको सहज पहुँचमा कुनै समस्या आउन नदिने समेत स्पष्ट पार्नुभयो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध छिटै अन्त्य हुने बताउनु भएको छ। ट्रम्पले यस सप्ताहको अन्त्यमा सम्भवतः वार्ता पुनः सुरु हुन सक्ने बताउनु भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको संसदीय दलको नेता चयनका लागि निर्वाचन प्रक्रिया सुरु भएको छ।
अमेरिका र इरान बीच गत हप्ता पाकिस्तानको इस्लामाबादमा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएपछि पाकिस्तान सहितका मध्यस्थकर्ताहरूले पुनः दोस्रो चरणको वार्ताका लागि पहल गरिरहेका छन्।
कंग्रेस संसदीय दलको आज बसेको बैठकमा दलको नेता चयनका लागि छलफल भएको र सहमतिको प्रयासका लागि थप समय लिइएको निर्वाचन समितिका संयोजक एवं कंग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीले जानकारी दिनुभयो।
यसै आधारमा अमेरिकाले सम्भावित दोस्रो चरणको शान्ति वार्ताबारे छलफलहरू भइरहेको भए पनि मिति र स्थान भने तय भइ नसकेको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ।
बैठकमा सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गर्ने प्रयास भएको र पार्टी नेतृत्वसँग समेत छलफल गरी अर्को बैठकमा निर्णय गर्ने सहमहामन्त्री रसाइलीले बताउनुभयो।
हाम्रो पार्टीको परम्परा र मौजुदा विधानमा चाहिँ सचेतक, प्रमुख सचेतक, उपनेता, कोषाध्यक्ष, सचिव लगायत कार्य समितिका महत्त्वपूर्ण पदहरूमा दलको नेताले निर्वाचन गर्ने मौजुदा विधान थियो। त्यसमा तत्कालै केही कुरा संशोधन गर्ने, सहमतिका लागि सहज वातावरण होस् भन्नका निम्ति त्यसका बारेमा केही कुराहरू जानकारी गराइयो र सहमतिका लागि फेरि हामी विधानसहित भोलि पनि स्वाभाविक उम्मेद्वार हुने नेताहरूसँग एकपटक बसेर छलफल गर्छौँ। त्यसपछि हामी प्रक्रिया अगाडि बढाउँछौँ। अरू कुरा कार्य प्रारम्भ भयो। जसले आज आफ्नो उम्मेद्वार हाम्रा बीचमा दर्ज गर्नुभयो, पार्टी नेतृत्वसँग पनि छलफल गरेर हामीहरू पनि बसेर एकपटक सहमतिका लागि फेरि प्रयास गर्छौँ।
आजको बैठकमा 26 जनाले बोलेको र सहमतिबाटै नेतृत्व चयन हुनुपर्नेमा जोड दिएको बैठकपछि कंग्रेस सांसद अर्जुन नरसिंह केसीले बताउनुभयो। नेपाली कंग्रेस बाहेक संसदमा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूले यसअघि नै संसदीय दलको नेता चयन गरिसकेका छन्। प्रतिनिधि सभामा नेपाली कंग्रेसका 38 जना सांसद छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार सम्झौता नगरी कसैलाई पनि काम नगर्न नगराउन सबैलाई अनुरोध गरेको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै केही अस्पताल तथा स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ लगायत कर्मचारीहरूका साथै अन्य प्रतिष्ठानमा कार्यरत व्यक्तिलाई नियमानुसार श्रम सम्झौता नगरी काम लगाइएको, प्रचलित कानूनले तोके भन्दा बढी समय काममा लगाइएको भन्ने उजुरी तथा गुनासाहरू प्राप्त भएको विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको प्रश्न पारेको छ। विज्ञप्तिमा कानून बमोजिम प्रतिदिन 8 घण्टा र हप्तामा 48 घण्टाभन्दा बढी समय काममा लगाउन नपाइने, बढी समय काम गर्न बाध्य पार्न नहुने र बढी समय काममा लगाउन परेमा प्रतिदिन 4 घण्टा र एक हप्तामा 24 घण्टाभन्दा बढी नहुने गरी लगाउन सकिने भन्ने स्पष्ट कानूनी व्यवस्था छ। पूर्ण पालना गर्न मन्त्रालयले ध्यानाकर्षण गराएको छ। साथै त्यस विपरीत कार्य गरेको पाइएमा श्रम ऐन 2074 बमोजिम कारबाही हुने मन्त्रालयले जनाएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि ट्रायल पास गरेपछि राजस्व तिरेको 24 घण्टाभित्र लाइसेन्स छापी हस्तान्तरण गरिसक्ने व्यवस्था आजदेखि कार्यान्वयनमा आएको छ। काभ्रेको पनौती नगरपालिका 5 स्थित सुरक्षण मुद्रण केन्द्र पुगेर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाएको पछिल्लो अवस्थाबारे आज स्थलगत जानकारी लिँदै संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले लाइसेन्स छपाई प्रक्रियालाई तीव्र बनाउँदै सबै बाँकी लाइसेन्स आगामी असाढ मसान्तभित्र छापिसक्ने लक्ष्य लिइएको बताउनुभयो। मन्त्री डाक्टर तिमल्सिनाले नागरिकको डाटा सुरक्षालाई उच्च प्राथमिकता दिन निर्देशन दिँदै सेवाग्राहीलाई केन्द्रमा राखेर काम गर्न, गुनासो सुन्न र समाधान गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। त्यस अवसरमा सुरक्षित मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले संस्थालाई दीर्घकालीन रूपमा बलियो बनाउने उद्देश्यले व्यावसायिक योजना तयार गरिरहेको जानकारी गराउँदै केन्द्रबाट राहदानी, चेकबुक, स्मार्ट कार्ड, हुलाक टिकट, अन्तशुल्क स्टिकर लगायतका महत्वपूर्ण कागजात छाप्न सकिने बताउनुभयो। स्वास्थ्य संस्थामा पनि शनिबार र आइतबार 2 दिन बिदा दिइने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै स्वास्थ्य संस्थामा पनि शनिबार र आइतबार 2 दिन बिदा दिइने भएको जानकारी दिएको हो। मन्त्रालयका अनुसार अस्पतालको आकस्मिक सेवा, इमर्जेन्सी र अन्तरङ्ग सेवा भर्ना भएका बिरामीको उपचार भने 24 घण्टा सुचारू रहनेछ। मन्त्रालयले बिदाको दिनमा बिरामीले कुनै शास्ति भोग्न नपरोस् भनी अस्पतालले सम्भव भएसम्मका सेवा प्रदान गर्न, उपलब्ध नभएका सेवाका लागि नजिकैको उपयुक्त अस्पतालमा सहज रूपमा रेफर गर्न र एम्बुलेन्स हरदम तयारी अवस्थामा राख्ने व्यवस्था मिलाउन अनुरोध गरेको छ। साथै सर्वसाधारणको जानकारीका लागि बिदामा उपलब्ध सेवाको विवरण वेबसाइट तथा सूचना पार्टी मार्फत प्रवाह गर्नुपर्नेछ भने स्वास्थ्य मन्त्रालयको अस्पताल सुधार कार्यविधि 2082 को पूर्ण पालना गर्दै आगामी दिनमा संगठन तथा व्यवस्थापन ONM सर्वे सम्पन्न भएपछि स्वास्थ्य सेवालाई थप सुदृढ र परिमार्जन गर्दै लगिने मन्त्रालयले प्रतिबद्धता जनाएको छ। पछिल्लो समय होमस्टेप्रति आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढ्दै गएको छ। होमस्टे सञ्चालन भएका पूर्वी पहाडी जिल्लाका गाउँमा यातायातको सुविधा पुग्नुका साथै परम्परागत संस्कृति, रहनसहन, मौलिक खानाका परिकार लगायतका कारण होमस्टेप्रति पर्यटकको आकर्षण बढ्न थालेको हो। विराटनगरबाट संवाददाता कुमद अधिकारीको रिपोर्ट।
परम्परागत संस्कृति, रहनसहन साथै मौलिक उत्पादन तथा न्यानो आतिथ्य सेवाले होमस्टेप्रति पर्यटकहरूको आकर्षण बढ्न थालेको छ। पूर्वी पहाडी जिल्लाका गाउँमा यातायातको सुविधा पुगेपछि स्थानीय तथा बाह्य पर्यटकहरू बास बस्न होमस्टे पुग्ने गरेका छन्। धनकुटाको साँगुरीगढी गाउँपालिका 5 स्थित डाँडा बजार तथा सोही पालिकाको वडा नम्बर 6 स्थित नाम्चे थुम्कीमा 60 घर होमस्टे सञ्चालनमा रहेका छन्। सो होमस्टेमा वार्षिक 70,000 को हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटकहरू बास बस्न पुग्ने गरेका छन्। पोखरा लगायत तेस्रो मुलुकबाट पर्यटक आउने गरेको डाँडा बजार स्थित सुनाखरी होमस्टेका सञ्चालक दीपक बस्नेतको भनाइ छ।
सिक्किमको भयो, दार्जिलिङ, नेपालकै भन्दा चाहिँ पोखरासम्मको मेरोमा चाहिँ आउने। इन्टरनेसनलै हेर्ने हो भने युएसबाट, स्विजरल्यान्डबाट, टपमा धजे डाँडा 16वटा जिल्लादेखि त्यहाँबाट भूगर्भ विभागको इक्विपमेन्ट्सहरू सबै त्यहाँ छ। त्यसपछि भनेको राजारानी गएपछि राजारानी ताल हेर्न पाइयो, फेरि स्टे गर्न यहीँ आउँछन्।
सदरमुकाम तथा व्यापारिक केन्द्रमा रहेका सुविधा सम्पन्न होटलबाट आधुनिक सेवा सुविधा प्राप्त हुने भए पनि परम्परागत सुविधा पाउनका लागि अधिकांश पर्यटकहरूले होमस्टेलाई नै आफ्नो गन्तव्य बनाउँदै आएका छन्। एसई परीक्षा सकेर साथीहरूसँग रमाइलो गर्न होमस्टे आएको सुनसरी धरान 15 का अर्पण मगरको भनाइ छ।
हामी 6 जना आएको। यहाँ राम्रो राम्रो गाउँठाउँको हेर्नु, यस्तै ठाउँतिर बस्नु अलिकति रमाइलो हुन्छ नि त। पहिले आफ्नै गाउँतिर जान्थ्यौँ, अनि यता चाहिँ साथीहरूसँग रमाइलो गर्न आएको।
नाम्चे थुम्की होमस्टे पर्यटकहरूको रोजाइमा परे पनि यस क्षेत्रमा बाटो, खानेपानी तथा बिजुली बत्तीको समस्या रहेको अन्जु सामुदायिक होमस्टेका सञ्चालक टेकबहादुर मगरको भनाइ छ।
बाटोको लागि चाहिँ अप्ठ्यारो छ। बाटो चाहिँ यताउति राम्रो गरिदियो भने राम्रो हुन्छ हामीलाई। हावाहुरी आयो भने लाइन गइहाल्छ, लाइन गयो भने पानी नै खानु पाइँदैन। पाहुनाहरू आएको बेलामा पनि कस्तो गाह्रो हुन्छ नि।
साँगुरी गढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र राईले होमस्टेलाई व्यवस्थित बनाउन पूर्वाधार निर्माणको कामलाई जोड दिएको बताउनुभयो।
पछिल्लो पटक हामीले होमस्टेलाई व्यवस्थित गर्नका लागि, उहाँहरूको क्षमता विकास गर्नका लागि हामीले सिक्किमसम्म त्यहाँको होमस्टेसँग जोडेर अध्ययन अवलोकन भ्रमण पनि गरायौँ। होमस्टे व्यवसायीहरूलाई खाना पकाउने तालिमदेखि लिएर अन्य पूर्वाधारहरूको पनि हामीले बजेटहरू विनियोजन गरिदिएका छौँ।
होमस्टे व्यवसाय फस्टाउन थालेपछि पर्यटन प्रवर्धनमा समेत सहयोग पुगेकाले यसको विकासमा तिनै तहको सरकारको ध्यान जानु आवश्यक छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
जिल्ला प्रहरी परिसर काठमाडौँले सार्वजनिक सुरक्षालाई मजबुत बनाउन पछिल्लो 6 महिनामा विभिन्न गैर कानूनी कार्यमा संलग्न 309 जनालाई नियन्त्रणमा लिएको छ। आज आयोजित पत्रकार भेटमा परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले पक्राउ परेका मध्ये 61 जना विरुद्ध मुद्दा दायर भएको जानकारी दिनुभयो। 6 महिनाको अवधिमा काठमाडौँ प्रहरीले विभिन्न सार्वजनिक कार्यालयमा सेवाग्राहीलाई दुःख दिने 21 बिचौलिया, सर्वसाधारणलाई दुःख हैरानी दिने 136, यौनजन्य कार्य 128 र गुण्डागर्दीमा संलग्न 24 जनालाई पक्राउ गरेको छ। युगाण्डाबाट नेपालमा आई यौन व्यवसाय सञ्चालन गर्ने 20 महिलालाई 1 वर्षसम्म नेपाल आउन नपाउने गरी अध्यागमन विभागबाट डिपोर्ट गरिएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। अछामको तुर्माखात गाउँपालिका 3 भैरवस्थान स्थित कर्णाली नदीमा डुङ्गा पल्टिँदा 2 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा तुर्माखात गाउँपालिका 3 बल्देका 35 वर्षीय पहलसिंह बुढा र उहाँका 13 वर्षीय छोरा नरी बुढा रहेको प्रहरीले जनाएको छ। हिजो बेलुकाको समयमा सुर्खेतको पञ्चपुरी नगरपालिका 7 स्थित वनबाट घाँस काटेर फर्कने क्रममा कर्णाली नदीमा डुङ्गा पल्टिँदा डुङ्गा चालक बुवा र डुङ्गामा सवार छोरा बेपत्ता भएका हुन्। बेपत्ताको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। श्रमिक पठाउन इजाजत पत्र प्राप्त संस्थाहरूले वैदेशिक रोजगारीको मागपत्रमा पूर्व स्वीकृति आवेदन गर्दा अनिवार्य रूपमा सम्पर्क व्यक्तिको नाम, सम्पर्क नम्बर र स्थान खुलाउनु पर्ने भएको छ। वैदेशिक रोजगार विभागले आज सूचना जारी गरी वैदेशिक रोजगारका लागि श्रमिक पठाउन इजाजत पत्र प्राप्त संस्थाहरूले श्रमिक माग गरी राष्ट्रिय स्तरको दैनिक पत्रिकामा विज्ञापनको सूचना प्रकाशन गरी विभागमा जानकारी गराउनु पर्ने जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सातै प्रदेशमा अभौतिक सांस्कृतिक सम्पदा सूचीकरणका लागि परियोजना सञ्चालन गर्ने भएको छ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को सँगको सहकार्यमा 7वटै प्रदेशमा गरी कम्तीमा 20वटा अभौतिक सांस्कृतिक सम्पदा सूचीकरण गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा आज काठमाडौँमा आयोजित कार्यक्रममा 7वटा प्रदेशका 17 समुदायका सांस्कृतिक परम्परालाई यसमा समेटिने मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले बताउनुभयो। कार्यक्रममा नेपालका लागि युनेस्कोका प्रतिनिधि जाको डु टोइतले नेपालमा रहेका महत्वपूर्ण अभौतिक सांस्कृतिक सम्पदालाई सूचीकरणका लागि यो परियोजनाले सहयोग गर्ने र यसका लागि समुदायलाई जागरण गराउन परियोजनाले मद्दत मिल्ने बताउनुभयो। धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले नेपालगञ्जमा 108 फिट अग्लो हनुमानको मूर्ति निर्माण भइरहेको छ। देशकै पहिलो सबैभन्दा अग्लो मूर्ति निर्माण अन्तिम चरणमा पुगेको छ। त्यसले नगरको धार्मिक र सांस्कृतिक महत्वलाई थप बलियो बनाउने अपेक्षा गरिएको छ। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
नेपालगञ्ज उपमहानगरपालिकाले 108 फिट अग्लो हनुमानको मूर्ति बनाइरहेको छ। फाउन्डेसन र प्लेटफर्मको काम सकिएपछि अहिले धमाधम मूर्ति निर्माणको काम भइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 हनुमान गढीमा मूर्ति निर्माण भइरहेको छ। Civil engineer Suraj Sharma.
2079 साल 12 महिना 3 गते हामीले जम्बुद्वीप कन्स्ट्रक्सन भन्ने निर्माण व्यवसायीसँग सम्झौता गर्यौं। पहिलो चरणमा चाहिँ 2081 12 महिना 2 गतेसम्म उसको म्याद दिएर सम्झौता गरेका थियौँ। कार्य सन्तोषजनक हुँदाहुँदै पनि 2083 6 महिना 30 गतेसम्म यसको म्याद थप भएको छ। 14,04,63,743 यसको भ्याटसहित सम्झौता रकम रहेको छ।
नेपालगञ्जको पहिचान प्रसिद्ध शक्तिपीठ बागेश्वरीसँग जोडिएकोमा अब यसमा नयाँ आयाम थपिँदैछ। धार्मिक पर्यटन प्रवर्धनका लागि यहाँ हनुमानको मूर्ति बनाउन थालिएको हो। मूर्ति निर्माणमा लागि पर्नुभएका कालीगढ दलवीर सुनार सेन्चुरीले 90% काम सम्पन्न भइसकेको बताउनुभयो।
मैले अहिले हनुमानजीको मूर्ति बनाउँदैछु। यो 90% गइसकेको छ। यसलाई चाहिँ अब 1-1.5 महिनामा दिने मेरो सोच छ।
भारतको अयोध्यामा अत्याधुनिक राम मन्दिर बनेपछि राम र हनुमानको सम्बन्धलाई एकाकार गर्दै अयोध्यासँग नेपालगञ्जलाई टाइअप गर्ने उद्देश्यका साथ हनुमानको मूर्ति निर्माण भइरहेको नगर प्रमुख प्रशान्त विष्टले बताउनुभयो। यसले नेपालगञ्जको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने नगर प्रमुख विष्टको विश्वास छ। उहाँले अयोध्यासँगको आध्यात्मिक कनेक्सनमा यो मूर्ति कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। स्थानीय ललित रौनिया र प्रदीप सापकोटालाई पनि 108 फिट अग्लो हनुमान मूर्तिले नेपालगञ्जको धार्मिक पर्यटनमा सघाउ पुग्ने विश्वास छ।
नेपालगञ्जलाई एउटा धार्मिक सर्किटको रूपमा, जस्तो यो बागेश्वरी माताको शक्तिपीठ भयो, हनुमानजीको 108 फिटको मूर्ति भयो, त्यसै गरी राँझामा गायत्री मन्दिर भयो, हणे बाबाको मन्दिर भयो, त्यो तमाम यस्ता शक्तिपीठहरू र प्रसिद्ध मन्दिरहरू छन्, जसले गर्दा नेपालगञ्जलाई एउटा धार्मिक पर्यटकीय सहरको रूपमा प्रवर्धन गर्न सक्छ।
धार्मिक पर्यटनको रूपमा यसलाई प्रचार प्रसार गर्न सकियो भने नेपालगञ्ज र आसपासको क्षेत्रलाई यो पर्यटकको मुख्य रोजाइको रूपमा विकास गर्न सकिन्छ र यस क्षेत्रमा यो हनुमानको मूर्तिको कारणले गर्दा पनि देश विदेशमा चिनिनेछ भन्ने हामीले विश्वास लिएका।
यो ऐतिहासिक मूर्ति निर्माणले नेपालगञ्जको धार्मिक पर्यटन क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने विश्वास छ। अयोध्यासँगको आध्यात्मिक सम्बन्धलाई जोड्दै यो परियोजना नेपालगञ्जलाई धार्मिक र सांस्कृतिक पर्यटनको प्रमुख गन्तव्य बनाउने दिशामा महत्वपूर्ण कदम हुन सक्छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरान बीच भएको युद्धविरामको बाँकी अवधिभर होर्मुज जलडमरू पूर्ण रूपमा खुल्ला गरिएको इरानले जनाएको छ। इरानका विदेश मन्त्री अब्बास घराचीले युद्धविराम अवधिभर व्यापारिक जहाजहरूलाई जलमार्ग खुल्ला गरिएको बताउनुभयो। जलमार्ग खुल्ला गर्ने इरानको घोषणाप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसलमा धन्यवाद दिनुभएको छ। इरानको घोषणासँगै विश्व बजारमा कच्चा तेलको मूल्यमा गिरावट आएको छ। वासिङटन र तेहरान बीच भएको युद्धविराम यही अप्रिल 22मा समाप्त हुने तय गरिएको छ। यसैबीच होर्मुज पुनः सञ्चालनमा ल्याउने विषयमा बेलायती प्रधानमन्त्री किर स्टारमर र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले विश्व नेताहरूको भर्चुअल बैठक आयोजना गर्ने तयारी गर्नुभएको छ, जसमा करिब 40 देशका सहभागी हुने अपेक्षा गरिएको छ। म्यानमारका पूर्व राष्ट्रपति विन मिन्टलाई सामूहिक आम माफी अन्तर्गत आज रिहा गरिएको छ। त्यसैगरी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको सजाय पनि घटाइएको छ। पूर्व राष्ट्रपति मिन्ट र 80 वर्षीय नोबेल शान्ति पुरस्कार विजेता सुकीले एक दशक लामो नागरिक शासनमा म्यानमारको नेतृत्व गर्नुभएको थियो। सन् 2021को सैन्य विद्रोहपछि पक्राउ पर्नुभएका पूर्व राष्ट्रपति मिन्टलाई सैन्य शासनपछि सजाय सुनाइएको र शुक्रबार रिहा गरिएको उहाँको पार्टीले जनाएको छ। यसैबीच संयुक्त राष्ट्रसंघका मानवाधिकार प्रमुख भोल्कर टर्कले म्यानमारमा कुपछि अन्यायपूर्ण रूपमा पक्राउ परेका सबैलाई तत्काल र बिना शर्त रिहा गर्नुपर्ने बताउनुभयो। फिलिपिन्सको सुरक्षा बलले आफूहरूलाई पक्राउ गर्ने प्रयासको प्रतिकार गर्दा 10 जना सशस्त्र उग्रवादीहरूको हत्या गरेको प्रहरीले जनाएको छ। फिलिपिन्स सेनाको पछिल्लो इन्फेन्ट्री डिभिजनको स्पोर्टमा जनवरीमा 4 जना सैनिकको ज्यान गएको र 1 जना घाइते भएको घटनाको पछाडि यो समूह जिम्मेवार रहेको आशंका गरिएको छ। सन् 2017मा सयौं फिलिपिनो मुस्लिम लडाकुहरू साथै विदेशी लडाकुहरू माराबीको मिन्डानाओ सहर कब्जा गर्न सेनामा सामेल भएको जनाइएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
राष्ट्रिय योजना आयोगले आयोजना बैंकमा आयोजनाहरू प्रविष्ट गर्ने समय वैशाख 10 गतेसम्म थप गरेको छ। राष्ट्रिय आयोजना बैंक मापदण्ड 2081 अनुसार आगामी आर्थिक वर्षमा कार्यान्वयन हुने नयाँ आयोजनाको चालु आर्थिक वर्षको फागुन मसान्तभित्र आयोजना बैंकमा प्रविष्ट गरिसक्नुपर्ने व्यवस्था रहेको छ। आयोगले चैत 1 गते यो अवधि थप गरेर चैत 22 गतेसम्म पुर्याएको थियो। विषयगत मन्त्रालय तथा निकायले पूर्व तयारीमा समय लाग्ने भन्दै म्याद थप गर्न मौखिक अनुरोध गरेपछि यो समयावधि वैशाख 10 गतेसम्म थप गर्ने निर्णय राष्ट्रिय योजना आयोगको बैठकले गरेको आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलले जानकारी दिनुभयो। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले सेयर कारोबारमा प्रचलित सर्किट ब्रेकरको व्यवस्थामा परिवर्तन गरेको छ। धितोपत्र कारोबार सञ्चालन विनियमावली संशोधनको माध्यमबाट विभिन्न चारवटा क्षेत्रमा परिवर्तन गरी यही वैशाख 7 गतेदेखि कार्यान्वयन गर्न लागि नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यही वैशाख 3 गते बसेको नेप्से सञ्चालक समितिको बैठकले 7 गतेदेखि सर्किट ब्रेकरको नयाँ व्यवस्था लागू गर्ने निर्णय गरेको नेपाल स्टकका प्रवक्ता मुरारी पराजुलीले जानकारी दिनुभयो। नयाँ व्यवस्था अनुसार निरन्तर कारोबार सुरु भएको 2 घण्टाभित्र नेप्से परिसूचक 5%ले घटी वा बढी भएमा 15 मिनटका लागि कारोबार बन्द हुनेछ। त्यस्तै निरन्तर कारोबार सुरु भएको कुनै पनि समयमा नेप्से परिसूचक 8%ले घटी वा बढी भएमा सो पश्चात सो दिनको कारोबार बन्द हुनेछ। नयाँ व्यवस्था अनुसार शेयर बजारको कारोबार समयभन्दा अन्य समय अर्थात् 24 घण्टा शेयरको किनबेचका लागि आवेदन गर्न पाउने व्यवस्था समेत भएको छ। खोटाङ जिल्लाको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजारमा वैज्ञानिक अन्वेषण तथा विज्ञान गणित प्रदर्शनी महोत्सव बिहिबारबाट।
सुरु भएको छ। विद्यार्थी तथा युवा पुस्तामा विज्ञान र प्रविधिप्रति रुचि जगाउँदै आगामी दिनमा वैज्ञानिक उत्पादन गर्ने उद्देश्यका साथ जिल्लामा पहिलो पटक वैज्ञानिक अन्वेषण तथा विज्ञान गणित प्रदर्शनी महोत्सवको आयोजना गरिएको हो। कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोगमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, शुभम फाउन्डेसन र हिमालयन माध्यमिक विद्यालय सोल्माले संयुक्त रूपमा आयोजना गरेको महोत्सवमा विभिन्न विधाका 82वटा स्टलहरू राखिएको छ।
अब खेल समाचार अजय बमबाट।
सुदूरपश्चिम प्रदेशलाई हराउँदै त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेटको उपाधि जितेको छ। वीरगञ्जको नारायणी क्रिकेट मैदानमा शुक्रबार भएको फाइनलमा आर्मीले सुदूरपश्चिमलाई 5 विकेटले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 162 रनको लक्ष्य आर्मीले 34 ओभर 3 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। आर्मीका इमरान शेखले not out 46, बसिस अहमदले 45 रन बनाए। सुदूरपश्चिमका हेमन्त धामीले 2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले 39 ओभर 4 बलमा 161 रन बनाउँदा सबै विकेट गुमायो। सुदूरपश्चिमका अशोक धामीले सबैभन्दा धेरै 43 रन बनाए। आर्मीका आकाश चन्द र साहब आलमले 3-3 विकेट लिए। यो सँगै सबै 8वटै संस्करणको फाइनल खेलेको आर्मीको यो तेस्रो उपाधि हो। सुदूरपश्चिम पहिलो पटक फाइनलमा पुगेको हो। 10वटा टोली सहभागी प्रतियोगितामा आर्मी र सुदूरपश्चिम शीर्ष 2मा रहेर फाइनलमा पुगेका हुन्। लुम्बिनी प्रदेशका युवा क्रिकेटर सन्तोष यादव प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बने। सन्तोषले प्रतियोगितामा 9 खेल खेल्दै 265 रन बनाउनुका साथै 21 विकेट पनि लिएका थिए। सन्तोष सर्वाधिक रनकर्ताको 10औं र सर्वाधिक विकेटकर्ताको चौथो स्थानमा रहेका छन्। त्यस्तै फाइनल खेलमा अलराउन्डर प्रदर्शन गरेका आर्मीका Basir Ahmad player of the final भए।